तर तपाईँलाई फेरि मिडियामा आएर फैसला भएर चाहिँ म फेरि पनि मिडियामा आएर बोल्न तयार छु।
तपाईँले हात उठाउनु भयो भएन उहाँलाई?
मैले उठाएन, मलाई त झुक्याएर आएर एक्कासी आएर पिटेको मान्छे मैले कसरी प्रिपेयर भएर बसेको थिएँ र म? ऊ त एक्कासी आएर एट्याक गरिरहेछ। हिजो यहाँ आएर एक्लै आउनुको कारण चाहिँ के त मलाई मार्ने उद्देश्यले र मेरो बच्चालाई मार्ने उद्देश्यले उहाँ एट्याक गर्न आउनुभएको थियो। तर उहाँहरू छ भनेर थाहा थिएन है। उहाँहरू अलिकति नजिकै गएर चिया खानु हुँदै थियो। उसले सोचेको थियो होला कोही छैन, एका बिहान जाँदाखेरि चाहिँ यसलाई अब एट्याक गर्न सजिलो हुन्छ भनेर एक्लै आएर चाहिँ एट्याक गर्नुभयो क्या। त्यसपछि उहाँहरू चाहिँ यहाँ चिया खानलाई समस्या भएर चाहिँ यहाँ नजिकै जानुभएको त। मैले 30-40 सेकेन्डभित्र उहाँलाई बोलाइहालेँ क्या, यो केटीलाई वरिपरि नै भागिरहेको।
अत्यन्तै आदिमय तरिकाले एकदम तुफान शैलीको भयो। मैले फेरि एउटा कुरा के छ भने मैले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा जहिले पनि आवाज दह्रो खरो गरेको छु।
पनि त उहाँको हैसियत र अधिकार पनि त होइन त।
अब महसुस गरेछन् ती बहिनी हिमाजीलाई असुरक्षा बढेको जस्तो छ। विदेशबाट आयो कल, तपाईँले अलिकति तपाईँहरूले ख्याल गर्नु होला, किनभने तपाईँहरू अब अलिकति प्रशासनिक निकायले पनि तपाईँहरूको सुनवाई गर्छ भनेर भन्नुभएको थियो।
हजुर।
त्यसैले म भन्छु कुनै पनि मान्छेको जिउ धनमाथि ज्यानमाथि दागा धरिनु हुँदैन, असुरक्षित हुनु हुँदैन। भोलि यी नानी अहिले 2.5 वर्षकी छिन्, कहाँ पढ्ने, यिनको बन्दोबस्त कसरी
पढाइ त दाइ म त पढाउन सक्ने सम्मान छ। मैले उसलाई त स्कुल भर्ना गर्दा उसको बाउ जहिलेसम्म भेटिँदैन म त खोजी नै रहेको छु, अहिले पनि खोजेकै क्रममा छु। अनि उसले फेरि बदनाम गर्ने मान्छे यहाँ आउनु मिल्यो कि मिलेन तपाईँको सोचमा त त्यो महिला यहाँ?
गर्नु हुँदैन थियो।
हजुर, ऊ यो कोठामा आउने पनि त होइन नि त, कुनै पनि हालतमा आउन हुँदै हुँदैन के। किनकि मेरो 4 दिन अगाडि बदनाम गरेर त्यत्रो प्रचार गर्ने मान्छे, मलाई त एग्रेसिभ छु म, रिस उठिरहेछ नि त उसले त मेरो बेइज्जत हुँदै नभएको प्रचार गरेकोले त म त रिस उठिराखेको मान्छे मेरो कोठामा फेरि ऊ आउने हो त।
दर्शक नमस्ते, मिडियामा आज हामीसँग कुराकानी गर्नका लागि हिमा श्रेष्ठ हामीसँग हुनुहुन्छ, सँगसँगै पुण्य गौतम दाई हुनुहुन्छ हामीसँग। उहाँकै घरमा आइपुगेका छौँ र विशेष गरी उहाँको घर झगडा र पछिल्लो समय छायासँग हिजो भएको लफडा एक किसिमको थियो र यो विषयमा उजुरी दिनको लागि प्रहरी चौकी जाँदै हुनुहुन्छ। के भएको थियो, के हुँदैछ भन्ने कुरामा म अलिकति जानकारी लिनेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला म चाहिँ पुण्य सरसँग सुरु गर्न चाहन्छु। हिजो हिमा श्रेष्ठको घरमै लफडा परेको थियो, जो छायाजी चाहिँ यहीँ आएर कुरा गर्नुभएको थियो, जहाँ चाहिँ तपाईँ पनि हुनुहुन्थ्यो। हिजो के के भएको थियो थोरै अलिकति जानकारी गराइदिनुहोस्, त्यसपछि हामी अलि अगाडि जान्छौँ।
अस्तिको दिन उहाँको फोन आयो, पुण्य दाई तपाईँ समाजको पक्षमा बोल्नुहुन्छ, पुण्य गौतमजी तपाईँसँग भेट्नु पर्यो भनिसकेपछि हाम्रो भेटघाट भयो। मिडियाका साथीहरूले पनि त्यसलाई खिच्नुभयो र त्यो प्रचार प्रसार पनि भयो। र त्यसपछि उहाँले मलाई के भन्नुभयो भने बिहानै फोन गरेर दाइ यहाँ अलिकति स्थिति तनावग्रस्त भयो, तपाईँ दौडेर आइहाल्नु पर्यो भनिसकेपछि म वायुपङ्खी वेगमा, बिजुली वेगमा हस्याङ फस्याङ हाप र झाप गर्दै यहाँ आइपुगेँ। आइपुगिसकेपछि अनि त्यहाँ अलिकति उहाँले आफ्नो ल ठिकै छ तपाईँहरू चिया पिउँदै गर्नुहोस् भन्नुभयो। हामी चिया पिउँदै थियौँ यता अलिकति बाहिर बसेर, फेरि एक्कासी उहाँले फोन गर्नुभयो। गरिसकेपछि म माथि ठुलै यहाँ एट्याकको कोसिस भयो, तपाईँहरू आइहाल्नुहोस् भनिसकेपछि हामी फेरि वायु वेगमा यहाँ आइपुग्यौँ। आउँदा त यो कोठा पुरै अस्तव्यस्त छ, भाँडाहरू लडेका छन्, कपडाहरू फ्याँकिएको छ, उहाँ पनि एकदम झाँक्रो फिजाएको अवस्थामा, नानी बाबुहरू पनि आतङ्कित, उहाँको पनि आँखामा आँसु। के भयो तपाईँलाई भन्दा तुरन्त खोज्नु पर्यो, म माथि यहाँ एट्याकको कोसिस भयो आदि इत्यादि भनेर उहाँले भनिसकेपछि त्यसपछिको अवस्था मिडियाका साथीहरू पनि अरू आउनुभयो अनि भिजुअलाइज गर्नुभयो, सबैले खिचेर देखाउनु भएको छ। मैले तपाईँलाई पनि हिजो बोलाएको थिएँ। अनि त्यसपछि एकैछिनमा छायादेवीजी आउनुभयो, होइन त, छायादेवी मगर। अनि उहाँहरू दुईटाको त्यहाँ चर्काचर्की पर्यो। उहाँले बाँकी कुरा बताउनु हुनेछ के हो भनेर।
ओके भने छायाजीलाई कहिलेदेखि चिन्नुहुन्छ, खास के हो अलिकति विस्तृत रूपमा भनिदिनु। उहाँहरूको सम्बन्ध तपाईँको यावत कुराहरू आइरहेको छ, फोटोदेखिबाट धेरै कुराहरू मिडियामा आइसकेका छन्। यो यथार्थ के हो, जे हो त्यही भनिदिनुहोस् प्लिज।
छाया राणा भन्ने म चिन्दिनँ, उहाँले चाहिँ कोरिया पठाउने मान्छे अरे भनेर चाहिँ धेरै मान्छेले हल्ला गर्थे र धेरै टाढाबाट मात्र चिन्थे कि यो चाहिँ कोरिया पठाउने केटी हो भनेर। धेरै मान्छेले चाहिँ यो केटी कोरिया पठाउने केटी हो भनेर चाहिँ सबैले पर परबाट मात्रै चिनाएको। उहाँको र मेरो चाहिँ नजिकको चिनजान चाहिँ होइन कि, अरूले यो केटीले हो पठाउने भनेर बाहिरबाट टाढाबाट देखाइदिएको केटी हो होइन। त्योभन्दा बाहेक मौसी बाहेक उसँग चिनजानै छैन, चिनजान नभएको व्यक्ति हो ऊ। त्यसमाथि मेरो त सम्पूर्ण कुरा थाहा भएर उसले सबै प्रमाण भएर जत्तिकै गरेर चाहिँ एउटा मिडिया प्रयोग गरेर चाहिँ उहाँले इन्टरभ्यू दिनुभयो मेरो बारेमा। जबकि शनिबार, यही शनिबार भनौँ न, कति कति थियो थाहा भएन, याद भएन, उहाँले चाहिँ एकदम नराम्रोसँगले चाहिँ प्रचारबाजी गर्नुभयो, मेरो त बदनाम गर्नुभयो, चरित्र हत्या गर्नुभयो होइन। त्यो भन्नुको त मतलब त उहाँसँग त प्रमाणै भएर।
त बोल्नु भएको होला नि त, होइन त? उहाँले त रेडे नै भेटाउनु भयो अरे, उहाँले त 12 लाख पैसा लिएको प्रमाण छ अरे, होइन? धेरै कुरा अब हुन्छ नि, रेडे मात्र नभएर चाहिँ म कोरियामा नाङ्गै हिँडेको छु अरे, म अर्को केटासँग पनि बसेको छ अरे, को केटा हो त्यो नाम चाहिँ भन्नुभएको नि सस्पेन्ड गर्नुभयो। मिडियामा मेरो त्यत्रो प्रचार गर्न आइसक्यो, नाम खुलाउनलाई किन गाह्रो उहाँलाई, होइन? अनि म कोरियामा चाहिँ मेरो एक्स हस्बेन्डसँग चाहिँ रेडेन भेटेर चाहिँ नाङ्गै रोडमा कुद्दाखेरि कोरियनले कोट पनि ओढाइदियो अरे। उहाँ त्यो बेलामा त प्रत्यक्षदर्शी हुँदो रहेछ, त्यो यसमा त साँचीहरू पनि होला नि त, अरू व्यक्ति पनि होला, त्यो कुरा अब सरासर झुटो हो। तर अहिले आएर उहाँले त्यत्रो प्रचारबाजी गरिसकेपछि मेरो इज्जत त फिर्ता ल्याउन त सक्नुहुन्न। हिजो त उहाँले रिग्रेट गरेर मसँग मिल्न खोज्नु हुँदै थियो, तर त्यो सम्भव छैन अब, होइन? मेरो इज्जत त उसले अब फेरि मेरो त्यत्रो लाखौँ लाख मान्छेले मेरो मिडियामा हेरेर प्रचारबाजी गरेर बदनाम गरिसकेपछि अब मैले त्यसै उहाँलाई छोड्न त मिल्छ? मिल्दैन नि, त्यो त मिल्लापत्रमा जाने कुरा पनि हुँदैन। त्यसकारण म आज चाहिँ हनुमान ढोका गएर उहाँलाई चाहिँ साइबर क्राइम मिडिया प्रयोग गरेर इन्टरभ्यू लिन पाइन्छ भन्दैमा तथा नाम अर्काको चरित्र त्यहाँ मानहानि गर्न पाइँदैन, किनकि उहाँसँग त हिजो यहाँ मेरो कोठामा 81 मेरो 4 दिन अगाडि उहाँले मेरो त्यत्रो बदनाम गरेर प्रचार गर्ने मान्छे, उहाँले त मेरो कोठामा अचानक आएर एट्याक गर्नु पनि त उहाँको हैसियत र अधिकार पनि त होइन त।
हात हालहालकै स्थिति भयो।
मेरो कोठामा एकदम मजाले उहाँले कुटेर जानुभयो। उहाँ त मिडियामै बोलिराख्नुहुन्छ, भक्कु राम धुलाई कुट्यो भनेर त उहाँले त पहिलाको फर्स्ट उहाँले आउनुभएको इन्टरभ्यूमै बोलिराख्नु भएको छ, त उहाँले हिजो कुट्नु भएन भन्ने कुरा त त्यसै पनि झुटो होइन र। उहाँ त मजाले जहाँ भेट्यो त्यही कुटिराखेको छु भनेर आफैले बोलिराख्नु भएको छ। हिजो यहाँ आएर एक्लै आउनुको कारण चाहिँ के त मलाई मार्ने उद्देश्यले र मेरो बच्चालाई मार्ने उद्देश्यले उहाँ एट्याक गर्न आउनुभएको थियो, तर उहाँहरू छ भनेर थाहा थिएन है। उहाँहरू अलिकति नजिकै गएर चिया खानु हुँदै थियो, उहाँले सोचेको थियो होला कोही छैन, एका बिहान जाँदाखेरि चाहिँ यसलाई अब एट्याक गर्न सजिलो हुन्छ भनेर एक्लै आएर चाहिँ एट्याक गर्नुभयो क्या। त्यसपछि उहाँहरू चाहिँ यहाँ चिया खानलाई समस्या भएर चाहिँ यहाँ नजिकै जानुभएको त। मैले 30-40 सेकेन्डभित्र उहाँलाई बोलाइहालेँ क्या, यो केटीलाई वरिपरि नै भागिरहेको जस्तो प्रहरीले समातेको।
होइन, घटना पनि कस्तो भइदियो भने तुफानी वेगमा अत्यन्तै आदिमय तरिकाले एकदम तुफान शैलीको भयो।
हजुर
अब मैले फेरि एउटा कुरा के छ भने मैले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा जहिले पनि आवाज दरो खरो गरेको छु, न्यायको पक्षमा लडेको छु। एउटा म पोलिटिसियन पनि हुँ, त्यसपछि सामाजिक अभियन्ता, PhD scholar. तर एउटा मैले तपाईँलाई स्पष्ट रूपमा के कुरा भनौँ भने हेर्नुहोस्, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिका के हुन्छ भन्दा अन्यायमा परेका, पीडामा परेकाहरूको चहराइरहेको घाउमा मलमपट्टि लगाउने हो। र आज देश विदेशमा संसारभरि ध्यान आकर्षण भएको छ। हिजो राति 1 बजीसम्म पनि मलाई फोन आइरह्यो, सबैले यो विषयमा चासो चिन्ता सरकार व्यक्त गरेका छन्। पुण्य गौतमजी, तपाईँले त्यो दुईटा फ्यामिली मिलाइदिनु पर्यो। कृपया सोनामजीलाई पनि सम्झाइ बुझाइ गर्नु पर्यो, बहिनीलाई पनि सम्झाइ बुझाइ गरेर दुईटालाई नदीको दुई किनारा हुन दिनु भएन, हाँडी फुटे जस्तो काँचको चुरा फुटे जस्तो हुनु भएन। एकजना साथीले त अझ के भन्दै हुनुहुन्थ्यो भने आर्थर कानन डायलको सर्लक होम्सको पात्र जस्तो भएर रहस्यमय तरिकाले सोनामजी कहाँ हुनुहुन्छ भनेर भन्नुभयो। अस्ति मैले जब कि तपाईँलाई थाहा छ लाइभ टेलिफोन गरेर सोनामजीसँग केही कुराकानी गरेको थिएँ। अब मैले त्यो दिदी अथवा बहिनी जे भनौँ छायाजीलाई के भनेको भने तपाईँ यो बिचमा, यो परिवारको बिचको थर्ड पर्सन हो, उहाँहरूको आन्तरिक मामिला हो।
हो
श्रीमान श्रीमतीको घर झगडा परालको आगो, आज झगडा हुनसक्छ, आज माथा पच्चिसी हुनसक्छ, आज रस्साकसी हुनसक्छ, भोलि मिल्न सक्छन्। एकै रथका दुई पाङ्ग्रा हुन्, अहिले पनि कानुनी रूपमा डिभोर्स भइसकेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँले यसरी पब्लिसिटी गर्दा उहाँको जिन्दगीमा असर पर्न सक्छ। मैले त सकारात्मक बोलेको छु, मलाई कसैले तपाईँ को भनेर सोध्यो भने त्यसको जवाब छ, किनभने उहाँले मलाई बोलाउनु भएको छ। बकाइदा मिडियाका साथीहरूले तपाईँहरूले अहिले बोलाएर आएको र म त चितवन पनि गएँ, श्रीजाजीकोमा पनि गएँ, हर ठाउँमा मैले एउटा न्यायको पक्षमा आफूलाई उभ्याएको छु।
पक्कै पनि आवाज बोल्नुपर्छ, को अन्यायमा परेको छ अन्यायमा पर्नु हुँदैन भन्ने माग पनि हो।
हजुर, त्यसकारण मैले उहाँलाई भनेको के भने तपाईँले कृपया अतीत नकोट्याउनुहोस्, अतीत नउग्राउनुहोस्। बाँदर घाउ जति कोटाए त्यति उकुस पल्टिन्छ। त्यस कारणले गर्दाखेरि अतीतमा सिरानी हालेर सुत्ने होइन। तपाईँ सक्नुहुन्छ भने उहाँ हिमा बहिनी र सोनामजीको सम्बन्धलाई सपार्न लाग्नुहोस्, त्यो नै राम्रो हुन्छ भनेर हामीले भनेका हौँ। बाँकी बहिनीले भन्नुहुन्छ।
यस्तो मैले हिमाजीलाई मैले सोधिहालेँ, कोही केटी, कोही एउटा केटी मेरो श्रीमानसँग उसलाई रेड ह्यान्ड पक्रेँ भन्दा उसको पनि इज्जतमा अलिकति धब्बा लाग्न सक्ने कुरा हुनसक्छ।
हजुर हजुर
एक हिसाबले भन्यो भने के काहीँ न काहीँ हामीले पनि
हजुर,
होइन, सुन्नु न, यसमा एउटा पक्ष के छ भने नि
अलिकति यस्तो देख्छौँ नि, खास म अलिकति थोरै थोरै एकछिन
त्यो बेलामा कसरी चुप लाग्नु भयो त?
भाइ, होइन
यदि उसले रेडिन भेटेको भए त कानुनहरू थियो होला, प्रशासनहरू थियो होला, प्रहरीहरू थियो होला, ऊ चुप लागेर बस्यो अरे, के झुटो
होइन
फड्के किनारा सुन्नु न,
कुरा हुन्छ?
के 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 दुश्मनी थियो जसको कारणले उहाँले तपाईँमाथि
फड्के यसमा कानुनी कुरा म तपाईँलाई भनिदिन्छु।
हजुर
फड्के किनाराका साथी को छन्, खन खन गनेर 10 लाख 11 लाख दिएको भन्नुहुन्छ।
भन्नुभएको छ हो।
अनि त्यसपछि त्यो देख्ने को छ, को प्रशासनिक मान्छे छ।
कागज त होला,
फेरि अर्को कुरा के छ भने यस्ता कुराहरू मिडियामा पब्लिसिटी गर्नु ठिक हुन्छ त यस्ता नैतिक चरित्रको विषय?
बिना कागज गराए त पुलिस चौकीमा दिएको अरे, एक हातले ब्रिफकेस समाएको एक हातले पैसा लिएको भनेपछि त्यहाँ कागज त होला नि त। अब हजुर हजुर
पक्कै पनि त्यो लेनदेनलाई छोडेर हेर्ने हो भने जुन हिसाबले तपाईँको चरित्र हत्या भयो, तपाईँ उहाँको श्रीमानसँग एउटै बेडरुममा उहाँकै घरमा पक्राए
हो हो रेड एन्ड भेट अरे,
त्यसरी भेट्या भनेर भन्नु।
भनेर भनिसक्नु भएको छ।
त्यो मात्र नभएर एक्स हस्बेन्डसँग पनि अर्को केटासँग पनि रेड एन्ड भेटेर चाहिँ म चाहिँ नाङ्गै रोडमा नि कुदेँ अरे।
यसमा चाहिँ
यसरी अर्काको हुँदै नभएको झुटो आरोप लगाएर बदनाम चरित्र हत्या मेरो इज्जतमाथि दावा यसरी गर्न पाउँछ, अर्काको बदनाम गर्न पाउँछ, मेरो अभाव फैलाउनु पाउँदैन नि त।
यो समस्या चाहिँ कसरी आयो? जस्तै तपाईँ यो समस्या चाहिँ कसरी आयो भन्ने कुरा हो। मलाई जहाँसम्म लाग्छ छायाजीसँग लिङ्क हुनुभन्दा अगाडि काहीँ न काहीँ तपाईँहरू बिच
हजुर लिङ्कै छैन, कस्तो लिङ्क हुनु, लिङ्कै छैन। त्यो केटी म चिन्दै चिन्दिनँ क्या। मेरो 11-12 वर्ष भयो यो सिम चलाएको, अहिलेसम्म उहाँको न मेरो कनेक्सन छ, न नम्बर छ उहाँको, न उहाँसँग मेरो नम्बर छ, न उहाँको मसँग नम्बर छ। कल डिटेल्स हेर्दा पनि हुन्छ होइन, छैन। तर उहाँले त झुट बोल्नु भयो नि त, यो चिनेको केटी चिनेको बहिनी भनेर चाहिँ कहाँ चाहिँ भेट भएको रहेछ त उहाँसँग? मेरो प्रमाण त होला नि त, कहीँ त केही त होला नि त, सिसी क्यामेरा फुटेजहरू होला नि त उसले मलाई भेट्दाखेरि त। प्रशासनमा प्रहरीमा पनि लगेको छ अरे उसले होइन। उसले मलाई इभन यो मात्र नभएर कि 2002मा कोरिया पठाएर, म त 2002मा त भोचुरको गाउँमा पो छु त, कसरी झुट बोल्यो? यहीँ प्रश्न हुन्छ कि उहाँ कतिसम्म बनावटी कुरा कथा बनाएर पात्र बनेर एउटा भूमिका बाँधेर चाहिँ पुरा प्रस्तुत गर्नु भइरहेछ मेरो बारेमा।
के लाग्छ तपाईँलाई, उहाँले त्यो भन्दै गर्दा कतै तपाईँको श्रीमानले खेलेको खेल हुनसक्छ
एकदम मजाले उहाँहरू दुईजना गङ्गा लामाज्यूलाई मजाले सँगै एकै ठाउँमा पालै पालो सँगै एकै दिन एउटै ठाउँमा उहाँले इन्टरभ्यू लिनुभएको छ। यहाँ चाहिँ केही एकदम मजाले बुझ्दा हुन्छ, उहाँहरू दुईजनाकै मिले मतमा उहाँले चाहिँ आफूले नबोलेर उहाँलाई प्रयोग गरेर बोल्न लगाइरहेछ। उहाँलाई कतै थाहा रहन्छ त, म 2004मा गएको रहेछ, 2002 भनिदिनु बिर्सिनु भएछ। मेरो श्रीमानलाई पनि थाहा छैन कि म 2002मा कोरिया गएको भनेर भन्ने कुरा चाहिँ झुटो हो कि 2004मा हो। एमबिसीमा गएर बुझ्नुभयो हुन्छ। हजुर मेरो श्रीमानले नै प्रयोग गरेर उहाँलाई बोल्न लगाइएको मेरो विचारमा मलाई लाग्छ।
भनेपछि जे उहाँले बोल्नुभयो सबै झुट हो। के गर्नुहुन्छ अब? छायाजी प्रति तपाईँको आक्रोश हो अथवा तपाईँको श्रीमानलाई हो?
अब मेरो श्रीमानप्रति त कानुनी रूपमा न्याय लडी नै रहेको छु, कानुनको उसमै छँदैछु होइन, अहिले पनि सिद्धिएको छैन मेरो मुद्दा है। अब आजबाट उसको म्याद सकिँदैछ भनौँ न, मलाई हिंसा गरेको। अब तर पनि फेरि पनि मलाई घर निकाला गर्ने प्रयास भइरहेछ यहाँबाट, किनकि उहाँले चाहिँ कोठा खाली गरिदिन्छु भनेर मिलापत्र गरेर चाहिँ कागजै गरिसक्नु भयो अरे। त्यो कुरा आज म गएर महानगरपालिकामै हेर्दैछु होइन, के भनेर चाहिँ मिलापत्र गर्नुभयो र अब फेरि के भनेर चाहिँ हामीलाई यहाँ कसले चाहिँ निकाल्दो रहेछ। मेरो श्रीमानले त कोठा छोडिसके, खाली गरिदिन्छु भनेको छ, हामी त यहीँ बसिरहेको छौँ, छोडेको त छैन होइन। अब कसले के आएर महानगरपालिका के गर्छ त्यो चाहिँ अहिले अब तत्कालै थाहा भएन। अब त्यो महिला भिलेनले किन आज मेरो यसरी चरित्र हत्या गर्नुभयो भन्ने कुरा चाहिँ अब कानुनले देखाउँछ नि त, सबुत प्रमाण त कानुनले माग्ने हो नि त होइन, समाजलाई देखाए त भएन त, मुखको बोलेको भरमा बोलीलाई नै त प्रमाण त मानिँदैन नि त, त्यो प्रमाण त अदालतले खोज्ला नि त, छानबिन गर्ला नि त त्यहाँबाट होइन।
जेल पठाउन चाहनुहुन्छ?
त्यो छानबिनकै प्रक्रियामा म जान्छु। उहाँले त मेरो कति मेरो प्रमाणहरू चाहिँ अब सबै कुरा त देख्ने सुन्ने सबै नै छ भनेर भन्नुभएको छ। सबै मान्छेहरू आएर चाहिँ अब प्रमाणसहित उपस्थित भइदिनु होला होइन अदालतमा।
पक्कै पनि पुण्य सर, म अलिकति थोरै जोड्न चाहन्छु। एकदमै व्याप्त रूप लियो, कोही व्यक्ति जस्तै चिन्दै नचिनेको मान्छेले यो केटी चाहिँ मेरो श्रीमानसँग सुतेको हो भन्ने एउटा चाहिँ एकदमै जघन्य अपराध पनि होला यो, होइन?
ठग केटी हो।
यसतिर चाहिँ धेरैतिरको इज्जतका कुरा हुन्छन्। के लाग्छ तपाईँलाई यो यी सबै कुराहरू के को लागि गरिएको छ होला जस्तो लाग्छ?
यसै पनि नारीको चरित्र एकदमै संवेदनशील हुन्छ। जबकि उहाँले भनिरहनु भएको छ विवाह उपरान्त, विवाहपछि म आफ्नो पतिप्रति भक्ति गरेर बसेको छु, मेरो पति बाहेक दायाँ बायाँ केही मन डोलेको छैन, त्यस कारणले गर्दाखेरि म सती सावित्री, सत्यवान सावित्री जस्तै पवित्र गङ्गा जत्तिकै चोखो छु भनेर उहाँले क्लेम गरिरहनु भएको छ। र सोनामजीले पनि वास्तवमै एक नारी ब्रह्मचारीको नीति अपनाएर आफूलाई रूपान्तरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो गरी पनि रहनु भएको होला। अब बिचमा के भने नि, हामीलाई यो सिँगोरी खेल्नुपर्ने, सिङजुरा हक्वा गर्दै सिङजुरा फुलाएर साँडे कहिलेकाहीँ आउँछ के, त्यसरी असनको फुक्का फाल साँडे जस्तो भएर डुक्रिनु पर्ने कारण के छ? अनि अर्को कुरा, तामाको मुना जस्तो यति सुन्दर हिराका टुक्रा जस्तो आँखाका नानी जस्ता, दुई आँखाका नानी जस्ता नानी बाबुहरू छन्, हिराका टुक्रा, कलेजोको टुक्रा, मुटुको टुक्रा जस्तो छन्। यी नानी बाबुहरूको फ्युचर के होला, कसरी पढ्लान्? बहिनी पनि एउटा अबला नारी हो, यद्यपि उहाँ स्ट्रङ हुनुहुन्छ, उहाँ एक्लै स्ट्रगल गरिरहनु भएको छ। कमजोरी त हेर्नुहोस्, मेरो पनि छ होला, उहाँको पनि छ होला, छायाजीको पनि छ होला, सोनामजीको पनि छ होला, तमाम मान्छेहरू कमजोरी मुक्त कोही पनि छैन, केही न केही कमजोरी हामी सबैमा छ। तर कुरा के भने हिजो जे भयो भयो, अब आज कसरी अगाडि बढ्ने भन्ने कुरा सोच्ने कि यहाँ भाँड भैलो मचाउने, हुँडलो मचाउने, अनि त्यसपछि नाना नौरङका आकाश पताल दुई पताल सबै कुरो अतीत कोट्याएर अनि त्यसपछि छिर्के बिर्के कुरा गरेर अनि रङ्गिला कथा हालेर मान्छेको सम्बन्धको विषयमा छिद्रान्वेषण गरेर लडाउने, जुदाउने, बजाउने, रक्षान चलाएर छिटा चलाउने, अनि आङ कटाएर छारो टकटकाउने, मासतिर फर्केर थुक्यो आफ्नै मुखमा छिटा जस्तो स्थिति पैदा गर्ने। हामी त बोल बोल माछा मुखभरि पानीको स्थितिमा पुगेका छौँ। त्यसैले म भन्न चाहन्छु, सबैले बुझ्नु कि अरूको घर परिवार सुखी व्यवस्थित होस् भन्ने कामना गर्नु र उहाँको जिन्दगी उत्तरोत्तर प्रगतिमा जाओस्। म त उहाँहरूको पनि राम्रो होस् भनेर चाहना गर्छु, ती साथीहरूको पनि।
पक्कै
त्यसैले यो घर झगडा बल्झाउने, एकदमै तमाम मान्छेको बिचमा लगेर तमासा गर्ने, गाई जात्रा गर्ने, काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउने काम बन्द गरियोस्।
पक्कै पनि हिमाजी, म सोध्न चाहन्छु, एउटा फोटो देख्यौँ हामीले फेसबुकमा आयो, तपाईँको श्रीमानबाटै आउट भयो होला जहाँसम्म त्यो
हजुर हजुर हजुर, एकदम मजाले उहाँले गङ्गा लामाज्यूकोमा यस्तो देखाइदिनु भएको छ फोटो त।
फोटो के हो यो चाहिँ यसको बारेमा चाहिँ के हो?
श्रीमान श्रीमतीसँगै झैझगडा अवस्थामा चाहिँ अब खिचिन्छ नि होइन र, बुढाबुढी उहाँ मात्नु भएको थियो। उहाँले चाहिँ एउटा उहाँकै आफ्नै आजी थकाली भन्ने उहाँ कपनमा छ, त्यहाँ गएर पार्टीमा गएर आउनुभएको थियो, मात्नुभयो, मातेको थियो भनौँ न। उहाँले नै खिच्न लाग्नु, उहाँकै मोबाइलमा छ। उहाँ चाहिँ त्यो फोटो देखाएर चाहिँ मलाई ब्ल्याकमेल गर्नुभएको हो कि, मलाई चाहिँ ब्ल्याकमेल गरेर हिँडिराख्नु भएको छ। पैसा माग्नुहुन्थ्यो, 25 लाख रुपियाँ डिमान्ड गर्नुहुन्थ्यो। त्यो फोटो देखाएर चाहिँ तँलाई म फसाइदिन्छु है, पैसाले तेरो बाउसँग मागेर भनेर मलाई ब्ल्याकमेल गर्दै पटक पटक पैसा असुल्नुहुन्थ्यो मसँग के। मतलब मैले त्यो फोटोसँग चाहिँ म डराउँदिन्थेँ कि मेरो श्रीमान हो, मैसँग फोटो खिचेको, मैले अन्य व्यक्तिसँग फोटो खिचेको होइन। फेरि उसैले फोटो खिच्न लाएर उसैले राखेको फोटो हो कि, मसँग भएको फोटो पनि होइन, उसैको मोबाइलमा भएको फोटो। त्यो फोटो देखाएर चाहिँ उहाँ अहिले मलाई एकदम डोमिनेट गरेर डाउन गर्छ, दुनियाँ साराले हेर्छ भनेर फोटो देखाउनु भयो होइन। यदि अन्य केटासँग देखाइदिएको भए चाहिँ म खुसी हुन्थेँ सायद। उहाँले आफ्नै फोटो पनि आफैसँग मैसँग खिचेको देखाउँदाखेरि चाहिँ म त्यसमा चित्त दुखाउँदिनँ, किनकि दुवैजनाकै हो नि त, अन्य व्यक्तिको त होइन नि त होइन। त्यो कुरा चाहिँ एकदम झुटो हो कि उहाँले चाहिँ यो फोटो देखाएर चाहिँ म प्रेग्नेन्सी भएँ, मलाई चाहिँ 16 लाख पैसा मागियो, वान नाइट स्टेको लागि लगिएको थियो भनेर भन्नुभयो।
र
वान नाइट स्टे गरेको एक महिना पछाडि चाहिँ मैले प्रेग्नेन्सी भयो भनेर फोन गरेँ। यो सरासर झुटो हो, म श्रीमानसँग सँगै घरमा थिएँ। अनि वान नाइट स्टे गरेर एक महिनापछि ब्ल्याकमेल गर्ने केटीले, 16 लाख डिमान्ड गर्ने केटीले उहाँको 2 महिनापछि असोज 6 गते, साउन 6 गते बिहा गरेको, भदौ 6 गते एक महिना, असोज 6 गते उहाँको 2 महिना पछाडि बर्थडे चाहिँ द्वारिका होटलमा कसरी मनाएँ होला मैले होइन। ब्ल्याकमेल गरेको केटी र उहाँसँग झैझगडा परेको केटी त डिमान्ड त्यत्रो गरिराखेको छ भनेपछि त वार पार होला, वार परिराखेको अवस्थामा कसरी चाहिँ द्वारिका होटलमा चाहिँ सँगै गएर बर्थडे मनाएँ त? त्यो देख्नुहुने साँच्ची चाहिँ के अरे दाङको के अरे एउटा ठेकेदार व्यवसायीको अध्यक्ष हुनुहुन्छ बलिभद्र राणा, उहाँलाई फोन गरेर लाइभ मैले कल गरेर कुरा पनि गरेर मैले प्रसारण पनि गरिसकेको छु, मिडियामा थाहा पनि दिइसकेको छु। त्यो सब झुटो हो। म सँगै हुन्थ्यो, सँगै थियौँ, सँगै नै सुतिराखेको थियौँ।
जस्तै
यो झुटो हो, श्रीमती थिएन। वान नाइट स्टेको लागि भन्नुको कुरा मतलब वान नाइट स्टे गरेको मान्छेको दुईवटा बच्चा पनि हुँदैन नि त होइन र। वान नाइट स्टेमै मात्र पनि फेरि छोरी एकै ताल मात्रै त्यति सजिलो गर्भवती त हुँदैन।
अनि यो डिएनए को पनि कुरा आयो होइन,
हजुर, गर्भवती हुनलाई त्यति सजिलो छ, एकै रातमा चाहिँ वान नाइट स्टेमा चाहिँ बच्चा बसि नै हाल्छ के, त्यस्तो सजिलो छ?
डिएनए टेस्टको
मान्छेको कैयौँ वर्ष बस्दा त बच्चा हुँदैन, यो एकै तालमा चाहिँ दुई दुईवटा बच्चा त निस्किँदैन नि त। अर्को बच्चा त फेरि भेटघाटको क्रममा भन्नुभएको छ, उहाँ त सँगै पो पिपलबटमा कोठा लिएर राख्नु भएको छ।
इन्क्युबेटरबाट हाइब्रिड चल्ला उत्पादन भए जस्तो त हुँदैन।
यति त्यही त, यति सजिलो थियो बच्चा हुने भए त आमामा मैले त त्यसै पेसा गरेर बसे भइहाल्यो नि त, बच्चा पाउँदै त पैसा कमाउँदै। अहिले त उहाँले त मलाई बच्चा पाएको 10 लाख रुपियाँ पैसा लिएर चाहिँ तैँले बाटो लाग्नुपर्छ भन्नु छ। कति सजिलो, अर्काको जिन्दगी त्यति सस्तो छ।
म एउटा कुरा सोध्न चाहेँ मैले, जस्तै अब यो छायाजी तपाईँको जिन्दगीमा कहाँबाट कहाँबाट युटर्न गरेर आइदिनु भयो कहाँ?
हजुर, किन आउनुभयो, के को लागि आउनुभयो थाहा भएन। अब कानुनले उहाँलाई के को लागि आउनुभएको रहेछ भने चाहिँ त्यहाँ अब न्यायिक
यसपछि जस्तै तपाईँलाई त अब यो केटी आउने भए त अरू मान्छेहरू पनि आउँथ्यो होला, त
हो त नि, उसँग त सबै मान्छे छ अरे, धेरै मान्छे पीडित छन् अरे कि उसलाई थाहा रहेछ त, ती मान्छेहरू पनि त आइदिए भए हुन्थ्यो नि त।
तपाईँले चिन्ने कोसिस गर्नुभयो आखिर को रहेछ यो केटी भनेर त पक्कै पनि तपाईँको जिन्दगीमा आइसकेपछि त तपाईँले यो को रहेछ, यसको किन आयो भन्ने कुरा त ब्याकग्राउन्ड तपाईँले पत्ता लगाउन कोसिस त पक्कै गर्नु होला, को हो उहाँ केही थाहा पाउनुभयो?
हजुर, ब्याकग्राउन्ड, हजुर हजुर, किन हजुर अब उहाँको ब्याकग्राउन्ड चाहिँ कस्तो हो के हो भन्ने कुरा अब म मिडियामा बोल्दिनँ, म कानुन उसमै बोल्छु, किनभनेदेखि को कस्तो केटी हो भन्ने कुरा अब मिडियामा मैले बोल्न मिलेन होइन।
होइन, जस्तै मैले अलिकति थोरै यो दर्शकहरू पनि एकदमै अन्यलमा हुनुहुन्छ, खास के हो भनेर
हजुर, ऊ चाहिँ कोरिया पठाउने दलाल भनेर त आफैले पनि भनेको छ, उसले त मलाई पनि कोरिया पठाएको अरे त। म त जब कि कोरिया जाँदाखेरिसम्म त के कोरियाबाट फर्केर आउँदासम्म नि उसलाई चिन्दिनँ, इभन हिजोको दिनसम्म म चिन्दिनँ थिएँ उसलाई के। मतलब त उसले त मलाई कोरिया पठाएको, कोरिया पठाउँदाखेरि त
होइन, जस्तै घर परिवार उहाँको श्रीमान अथवा उहाँको फ्यामिली ब्याकग्राउन्ड
उहाँको बुढा चाहिँ म चिन्छु है, ज्ञानु गुरुङ भन्ने मान्छे हो, कोरियामा भेटेको, कोरियामा देखेको, उहाँको हिमालयन रेस्टुरेन्ट थियो कोरियामा। म चाहिँ 5 मिटरको डिस्टेन्समा बस्थेँ, उसको अपार्टमेन्ट हाम्रो अपार्टमेन्ट नजिक नजिकै थियो। उसले चाहिँ अब कोरिया पठाउने 90% नेपालीहरू कोरिया पठाउने मान्छे उही हो, उसको बुढा हो। तर म उसको बुढा मार्फत चाहिँ गएको होइन है, म भिजिट भिसामा टुरिस्ट भिसामा गएको हो होइन। उहाँले चाहिँ सरासर झुटो बोल्नुभयो, किन आफूले हाइलाइट गर्नु खोज्नुभयो होइन, पैसा कमाउनु धन्दा गर्नुभयो कि होइन।
जे होस् उहाँको श्रीमानसँग चाहिँ तपाईँको चिनजान थियो।
श्रीमानसँग त उहाँ पनि होइन, कोरियामा गएर चिनेको, कोरियामा पनि धेरै पछि चिनेको भनौँ न, धेरै पछि नै चिनजान भएको। तर चिने पनि कोरियामा चाहिँ जस्ट एउटा टेबलमा बसेर हेलो हाई मात्र बोल्ने। उहाँको गर्लफ्रेन्ड यस्तो मोडल खतरा केटी थियो कोरियन, त्यस्तो खतरा केटी लिएर हिँड्नुहुन्थ्यो कि जब कि उहाँको त लफडा त उहीँ कोरियामा छ, उहीँ छोडिसक्नु भएको छ। यसले गर्दा चाहिँ मेरो घरबार बिगारेको, यसले गर्दा चाहिँ मेरो घरबार टुटेको भन्छ। उहाँको बुढाले 5वटा बिहा गर्नुहुन्छ होला, 10वटा बिहा गर्नुहुन्छ होला, कतिवटा उहीँ आफै पनि कतिवटा बिहा गरिसक्नु भएको छ। त्यो कुरा चाहिँ तपाईँहरूले पनि खोजेर लिएर आउनुहोस् होइन। उहाँ कतिवटा केटासँग बिहा गर्नुभएको भन्ने कुरा चाहिँ म भन्दिनँ अहिले चाहिँ, किनभनेदेखिको उहाँसँग मेरो केस चल्दैछ। अब उहाँ नै कतिवटा श्रीमानको श्रीमती हो भन्ने कुरा चाहिँ प्रश्न तपाईँहरूले नै अनुसन्धान गरेर लिएर आउनुहोस् न। उहाँ तपाईँले चाहिँ कतिवटा बिहा गर्नुभयो आजसम्म भनेर उहाँलाई पनि क्वेसन गर्नुहोस् न, मलाई गर्नु भन्नु।
पक्कै पनि हामी यो डिटेलमा बुझ्ने पनि छौँ, तर अलिकति दर्शकलाई पछिल्लो समय चिन्दै नचिनेको मान्छे आयो भन्दा अलिकति केही न केही लिङ्क उहाँको श्रीमानसँग तपाईँको चिनजान भएको कुरासँग चाहिँ खुल्छ।
हजुर एकदम मजाले उहाँ त एकदम कनेक्सनमा हुनुहुँदैछ, भेटघाट पनि भइराख्दो रहेछ, त्यही भएर त सँगै आएर इन्टरभ्यू दिनुभयो त। त्यो त प्रश्न देखिरहेको छ नि त, इन्टरभ्यूले पनि बताइरहेछ। गङ्गाजीलाई पनि मैले सोधेँ, हो सँगै आएर इन्टरभ्यू दिनुभएको भनेर भने, एकै ठाउँ लिएको भनेर पनि मलाई भनिसक्नु भएको छ।
यो प्रमाण पत्ता लगाउनुको लागि त तपाईँको उहाँको श्रीमानसँग यदि तपाईँको चिनजानै छ भने उहाँसँग कन्ट्याक्ट गरेर पनि थाहा पाउन सक्नुहुन्छ नि यो कुरा।
हजुर कस्तो त्यो छायाको बुढासँग कि मेरो बुढासँग?
छायाको बुढासँग
अब त्यो मान्छेलाई मैले खोजिरहेको छु होइन, उसँग प्रब्लम हो भने त उसले आएर मिडियामा बोल्नु पनि, म उसको बुढालाई खोजिरहेको छु क्या। मैले मसँग नम्बर पनि पाइसकेको छु, धेरैचोटि कल गर्दाखेरि उहाँले उठाउनु, उहाँ अब त्यस्तै अन्डरग्राउन्डेड मान्छे नै हो होइन। अब अस्ति मैले अदालतमा चाहिँ देखेको थिएँ उहाँको श्रीमती र बच्चा हुँदो रहेछ होइन।
काठमाडौँ नै हुनुहुन्छ उहाँ।
हजुर काठमाडौँ जिल्ला अदालतमा पनि म एउटा फैसलाको पेपर एउटा टुटी बिग्रिएको थियो र सच्याउन जाँदाखेरि उहाँलाई भेटेको थिएँ, तर म बोलिनँ कि, किनकि अब उहाँको फ्यामिली थियो, ऊ थियो होइन, बच्चाहरू थियो, म बोलौँ कि भनेर खोज्दाखेरि बोलिनँ भनौँ न, मतलब डिस्टर्ब गर्न चाहेन, म बच्चाहरूसँग थिएँ। अब हाम्रो बोलचाल नराम्रो नबोल्ने भने त्यस्तो केही छैन है। उहाँले त अब खन खन त्यो
कति वर्ष भयो तपाईँले उहाँको श्रीमानलाई चिन्नुभएको?
उहाँलाई त मैले कोरियामा 2004 को डिसेम्बरमा भनेपछि त्यस्तै उहीँ कोरियामै भेट भएको, जे 4-5मा देखेको भनौँ न। अनि नेपाल आएर चाहिँ नेपालमा 2008-9तिर भेट भएको भनौँ न यहाँ नेपालमा।
पक्कै पनि यो भोलि
किनकि उहाँसँग किन भेट भयो भने उहाँले चाहिँ मान्छे कोरिया पठाउनुहुन्थ्यो, तीर्थ लामा भन्ने दाई हुनुहुन्छ काभ्रेको सभासद एकजना, उहाँले चाहिँ गाउँको दुईजना भाइहरू पठाइदेऊ न बहिनी कोही चिनेको छ भने भनेको कारणले उहाँले नै पठाउने भन्ने सुनेर चाहिँ मैले चाहिँ उहाँलाई पैसा दिएको हो। त्यो पैसा चाहिँ पासपोर्ट र पैसा चाहिँ उहाँले टाइममा दिँदाखेरि पनि भनेको टाइममा नउडाइदिएपछि चाहिँ मैले पैसा फिर्ता लिएको हो। यो पैसा लिएको 20 मिनटमा मैले पुतली सडकमा तीर्थ दाईलाई बोलाएर पैसा पनि फिर्ता दिएको छु। उहाँलाई गएर सोधपुछ गर्नुभए पनि हुन्छ, हो कि होइन तपाईँले हिमालय कोरिया पठाउन दुईवटा भाइहरूलाई पैसा दिनुभएको थियो भनेर सोध्नुहोस्, यो एकदम मजाले बुझ्न सक्नुहुन्छ। र दरबार मार्ग चौकीमा के भनेर काज गरेको छ भन्ने कुरा पनि प्रमाण त होला नि त। उसको बुढासँग चाहिँ डिभोर्स गरेर पैसा लिएको हो कि त ब्ल्याकमेल गरेर पैसा लिएको हो कि भन्ने कुरा त त्यहाँ पनि पेपर होला नि त होइन।
मैले थोरै थोरै जोड्न चाहेँ, जस्तै छायाजीको श्रीमानको घरमा तपाईँ अब यो त नर्मली खुल्छ, यो भोलि तपाईँले प्रहरी केस गर्ने बित्तिकै तपाईँको उहाँको श्रीमान मिडियामा आउनुहुन्छ होला।
हो एकदम मजाले। हजुर त्यतिखेर पनि त प्रहरी केस गर्न सक्नुहुन्थ्यो, के हेरेर बस्नुभयो त? धेरै नै भेटेको भन्नुहुन्छ, कसरी झुट बोलिराख्नु छ?
यसमा अलिकति म राखौँ होइन, यसमा के छ भने समस्यै समस्याको पहाडमाथि कोही पनि मान्छे उभिनु हुँदैन।
हजुर
तपाईँले एउटा कुरा ख्याल राख्नु होला, जस्तो एउटा टापुमा एक्लै बस्ने रबिन्सन क्रुसो जस्तै आज उहाँ आफ्नो लालाबालाहरू च्यापेर, आफ्नो यो नानी बाबुहरू च्यापेर यहाँ बस्नु भएको छ। उहाँले कति 100 ठक्कर खानुभयो, 52 ठक्कर 53 घुस्सा खानुभयो, ए यो स्ट्रगल गरिरहनु भएको छ।
म त एक्लै नै मुद्दा लडिरहेको छु, चार चारवटा मुद्दा यो दुईवटा बच्चा मात्रै बोकेर लडिरहेको छु।
त्यस कारणले गर्दाखेरि कुरा के भने यो समस्यालाई एकदम बल्झाउने अल्झाउने अनि पेलपाल झेलझाल ठेलठाल गर्ने, कसैलाई पनि अन्याय अत्याचार गर्ने यो काम गर्नु हुँदैन। र यो जुन ढङ्गको अहिले घटनाहरू घटेको छ नि, म त भन्छु उहाँलाई सोसियल सेक्युरिटी पनि चाहिन्छ। हिजो हामीले प्रशासनिक मान्छेसँग हो,
तपाईँले देखिहाल्नु भयो नि त, त्यो केटी त्यत्रो मिडियामा नाराबाजी गरेर मेरो अभाव फैलाइरहेछ, फेरि त्यही व्यक्ति मेरो कोठामा आएर एट्याक गर्नु त आउने उसको त अधिकार त होइन नि, यहाँ आउन मिल्दै मिल्दैन।
अब उहाँको यो
उसको प्रशासन थियो, न्यायालय थियो, ऊ मबाट पीडित हो, उहाँलाई समस्या मबाट थियो भनेर यत्रो प्रहरी चौकी थियो, त्यहाँ उजुरी दिएर छलफल गर्न पर्यो।
जुनसुकै समय पनि एट्याक हुन सक्छ।
डाइरेक्ट सिधै आएर घरमा त एट्याक गरेर मलाई सम्झाउन आएको रहेछ। 4 दिन अगाडि मिडियामा त्यत्रो नराम्रो गरेर बोल्ने मान्छे सम्झाउन आयो होला त? उहाँले त जहाँ भेटे त्यहीँ लात्त भकुन्डो हानिरहेको छु, राम धुलाई गरिरहेको छु भनेर बोल्ने मान्छेले हिजो यहाँ आएर कुटेन होला त? त्यो विश्वास गर्न सक्नुहुन्छ तपाईँ होइन? यसको लागि चाहिँ उहाँलाई ठुलो कारबाही हुन्छ मबाट चाहिँ।
पक्कै पनि एकदमै घटनाले उग्र रूप लिने भन्दा पनि तपाईँहरू मिलेर कसरी सहमति गर्ने भन्ने कुरा हुनसक्छ होला होइन?
हजुर हजुर उहाँसँग त म कानुनी लडाइँ नै लड्छु।
झैझगडा गरेरै
र मेरो श्रीमानले पनि होइन, दाइले लाइभ कल गर्दाखेरि मेरो तथा नाम भनिराख्नु भएको थियो।
हजुर हो, मैले लाइभमा कुराकानी गरेको थिएँ सोनामजीसँग, फेरि उहाँले ठ्याक्कै मेरो पुण्य गौतमजी होइन भनेर ठ्याक्कै नम्बरै चिन्यो।
लाइभ कल गर्दाखेरि मेरो श्रीमानले चाहिँ उहाँ कस्तो व्यक्ति हो भन्ने कुरा चाहिँ ट्रु कल छ दाइ, True call.
ए
उहाँले अहिले मिडियाको साथीहरूले फोन गरेर इन्टरभ्यूमा बोलाउँछ भने कसैको फोन पनि उठाउनुहुन्न, do not डिस्टर्बमा गरेर राखेर चाहिँ तपाईँको मिस कल नोटिफिकेसनमा गयो होला, ट्रु कलमा हालेर चाहिँ तपाईँलाई कल ब्याक गर्नुभएको सायद होइन, त्यही म बुझ्छु।
हजुर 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 ए
त्यो चाहिँ उहाँको त्यो एकदम हो।
ल ठिक छ, धन्यवाद।
अब ल ठिक छ,
पक्कै पनि एकदमै झैझगडा लम्ब्याउने भन्दा पनि घटना झैझगडालाई सर्ट
म त मुद्दाकै बाटोमा जान्छु, मुद्दैबाट उहाँसँग केस सर्ट आउट गर्छु। किनभनेदेखिको अब म हनुमान ढोका जाँदैछु, तपाईँहरू आइहाल्नु भयो होइन, म त बच्चाहरू लिएर पोको पारेर हिँड्न लागेको थिएँ होइन।
अब तपाईँ कहाँ जाँदै हुनुहुन्छ त?
अब कस्तो भने अब म त समस्यामा छु नि त, मलाई त आक्रमण हुने रहेछ नि त, मलाई त सुरक्षित भएन भन्ने कुरा त हिजैबाट महसुस भइसक्यो नि त। यहाँ मेरै श्रीमान नभए अन्य व्यक्ति पनि पठाएर अब आक्रमण गरेर हिजो 2-3 जना मान्छे फलो पनि गरेको थिएँ, पिछा गरेको थिएँ, त्यस्तै अनौठा व्यक्तिहरूले मलाई पछ्याइ पनि राखेको थिएँ।
होइन, मलाई एउटा फोन आयो, पुण्य गौतमजी तपाईँ एउटा न्यायको पक्षमा गर्ने, इन्साफको पक्षमा गर्ने मान्छे हो, त्यसैले त्यो बहिनी अब महसुस गरेछन्, ती बहिनी हिमाजीलाई असुरक्षा बढेको जस्तो छ, विदेशबाट आयो कल।
हजुर हजुर, त्यही भएर हजुरलाई मैले गुहारेँ, गुहार्दाखेरि पनि गुहार्दा गुहार्दा पनि यो हालत बनाइदियो त हेर्नु त।
तपाईँले अलिकति तपाईँहरूले ख्याल गर्नु होला, किनभने तपाईँहरू अब अलिकति प्रशासनिक निकायले पनि तपाईँहरूको सुनवाई गर्छ भनेर भन्नुभएको थियो।
हजुर,
त्यसैले म भन्छु कुनै पनि मान्छेको जिउ धनमाथि ज्यानमाथि दागा धरिनु हुँदैन, असुरक्षित हुनु हुँदैन। भोलि यी नानी अहिले 2.5 वर्षकी छिन्, कहाँ पढ्ने, यिनको बन्दोबस्त कसरी गर्ने होइन?
पढाइ त दाइ म त पढाउन सक्ने सम्मान छ, मैले उसलाई त स्कुल भर्ना गर्दा उसको बाउ जहिलेसम्म भेटिँदैन, म त खोजी नै रहेको छु, अहिले पनि खोजेकै कुरामा छु।
हजुर होइन, पढाउनु त पर्छ, हामी पनि मद्दत गरौँला, हामीले पनि होइन।
हजुर, पढाउन सक्ने सम्मान छैन नि, म त मुद्दा र अदालत धाउँदा र पुलिस चौकी धाउँदै ठिक भइरहेछ।
हजुर
अब यहाँ बस्न पनि डराइ डराइ बसिरहेको छु, बच्चालाई कसरी स्कुल पठाउन सक्छु त?
त्यसको चक्कर काट्दै
उसलाई त बच्चालाई किडन्याप गर्दा भन्ने म त समस्या देखेँ क्या अहिले त।
पक्कै पनि कानुनमा जानु होला, सबै समस्याको समाधान त्यहीँबाट होला भन्न पनि चाहन्छु।
हजुर, म कानुनी रूपमै म उपचार गर्छु त्यसको चाहिँ, किनभनेदेखि त्यो आइमी आउनु मेरो कोठामा ठिक हो कि नि त? तपाईँ मलाई एकचोटि भनिदिनुहोस् त। त्यो महिलाले 4 दिन अगाडि मेरो बदनाम गरिरहेछ, अनि उसले फेरि बदनाम गर्ने मान्छे यहाँ आउनु मिल्यो कि मिलेन? तपाईँको सोचमा त त्यो महिला यहाँ, हजुर, ऊ यो कोठामा आउने पनि त होइन नि त, कुनै पनि हालतमा आउन हुँदै हुँदैन क्या।
अनि त्यसरी घुसपैठ गर्नु हुँदैन थियो। मैले त्यही भने नि त उहाँलाई, त्यो कुरा
किनकि मेरो 4 दिन अगाडि बदनाम गरेर त्यत्रो प्रचार गर्ने मान्छे, मलाई त एग्रेसिभ छु म, रिस उठिरहेछ नि त, उसले त मेरो बेइज्जत हुँदै नभएको प्रचार गरेकोले त म त रिस उठिराखेको मान्छे, मेरो कोठामा फेरि ऊ आउने हो त होइन नि त। यो त यो सरासर उसको गलत छ नि त, यहाँबाट पनि बुझ्नु न तपाईँले।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु समय दिनुभयो र विशेष गरी न्यायालयहरू छन्, कानुन छ, तपाईँले लड्न सक्नुहुनेछ।
हजुर, म त न्यायालयबाटै जे कुरा पनि न्यायालयबाटै, हजुर
न्यायको मन्दिर यदि अदालत हो र न्यायाधीश र न्यायमूर्ति हुन् भने दुधको दुध पानीको पानी छुट्टिनै पर्छ
एकदम। अब म त्यो छाया भन्ने राणा, छाया मगर राणालाई चाहिँ त्यही न्यायालयबाटै दुधको दुध पानीको पानी चाहिँ त्यहीँबाट ठहर तपाईँलाई फेरि मिडियामा आएर फैसला भएर चाहिँ म फेरि पनि मिडियामा आएर बोल्न तयार छु कि।
हो। गान्धारीपट्टि खोर धृतराष्ट्र नभए।
तपाईँले हात उठाउनु भयो कि भएन उहाँलाई?
मैले उठाएन, मलाई त झुक्याएर आएर एक्कासी आएर पिटेको मान्छे मैले कसरी प्रिपेयर भएर बसेको थिएँ र म ऊ त एक्कासी आएर एट्याक गरिरहेछ, म त पुरै ऊ आउँदैछ भनेर तयारी भएर चाहिँ लड्न जुझ्न बसेको त होइन त। उसले त पटक पटक मलाई जहिले पनि
अरू दुई चारजना मान्छे पनि तपाईँलाई कुट्नको लागि खटाइएका छन्।
बाहिर त धेरै मान्छे मेरो श्रीमानले चाहिँ मलाई मार्ने भनेर चाहिँ योजना बनाएर चाहिँ आफू अगाडि आयो भने चाहिँ आफूले मारेको भन्ने थाहा हुन्छ भनेर चाहिँ अगाडि लाग्नु भएको छ। उहाँको साथीभाइ चाहिँ प्रयोग गरेर पठाएर चाहिँ मलाई सुराकी गरिराख्नु भएको छ अरे।
पक्कै पनि एकदमै समस्याको समाधान छिटै गर्नु होला। समय दिनुभयो, धेरै धेरै धन्यवाद है त।
Thank you. हस्।
हजुर, धेरै धेरै धन्यवाद।
Thank you, thank you.